संविधानको धारा 76 बमोजिमको तपाईँ प्रधानमन्त्री हो, संविधानको धारा 86 ले बनेको तपाईँ कुनै पार्टीको सदस्य हो। अब निर्वाचन गर्नु, यो जेनजी आन्दोलनको नाउँमा लुटिएका हजारौं हतियार, सुशीला कार्कीजी हतियार कहाँ छ? अहिले देशको गृहमन्त्री यी हतियारहरू खोलामा बगे हुन्छ। चुनौतीका साथ गृहमन्त्रीजी तपाईँले नेपाली जनतालाई जवाब दिनुहोस्। राज्यबाट लुटिएका हतियार खोलामा बगाएको तपाईँले देख्नु भएको रहेछ। खोलामा बगाउनेलाई किन पक्रिनु भएन? खोलामा हतियार बगिरहँदा किन समाउनु भएन? तपाईँहरूको ताकत, तपाईँहरूको हैसियत। अब चुनावमा जाँदा जेलबाट भागेका अपराधीले जेनजी आन्दोलन पछाडि छानबिन गर्ने भनेर अपराधको कोटीमा राख्नुभएका नेपाली काङ्ग्रेस, नेकपा एमालेका मानिसहरू केपी शर्मा ओली र रमेश लेखक, नोट डढेका मान्छेहरू पुष्पकमल दाहाल र शेरबहादुर देउवा। लाज छैन तपाईँलाई? जसलाई तपाईँले अपराधी भन्नुभयो र तपाईँले कार्की आयोग बनाउनु भयो, त्यो कार्की आयोगले केपी शर्मा ओली रमेश लेखकलाई जे जे खालको प्रतिबन्ध लगायो भन्नुहुन्छ, केपी शर्मा ओलीको नाउँमा नेकपा एमाले किन दर्ता गर्नुभयो? जब फौजदारी कसुर, भ्रष्टाचारको कसुरमा कारवाही हुन्छ भने त्यस्तो मान्छे पार्टीको सभापति हुन सक्दैन। अनि तपाईँ जसलाई अपराधी भन्नुहुन्छ त्यसको नाउँमा पार्टी दर्ता गर्नुहुन्छ, अनि म यो 76 जना मारेका कसुरदारहरूलाई कारवाही गर्छु भन्नुहुन्छ। लाज छैन तपाईँहरूलाई? शेरबहादुर देउवाजीलाई पार्टीको सभापति बनेर निर्वाचन आयोगमा दल दर्ता गर्नुभयो कि भए? अनि त्यही शेरबहादुर देउवाजीको पार्टीको रमेश लेखकजीहरूलाई अब तपाईँले शेरबहादुर देउवाले रमेश लेखकलाई 21 गतेको चुनाव लड्नका लागि पार्टीबाट टिकट दियो भने सुशीला कार्कीले रोक्न सक्छिन्? अब लज्जाको सीमा के? यो तपाईँहरूलाई देखेर त लाज पनि लजाइसक्यो। अब अहिले यो देशमा मानवाधिकार भन्छ, यो 24 डिसेम्बर मानवाधिकार दिवस, म मानव धिक्कार भन्छु। हाम्रो अहिलेको संविधानले मानवाधिकारको उल्लङ्घन गर्ने जुनसुकै सरकारी जुनसुकै सङ्घ संस्था उप कारवाही गर्नुपर्छ। 67 जना नेपाली नागरिक जेनजी आन्दोलनको नाउँमा शहादत भए। मानवाधिकार कमिटी कहाँ छ? आज विचार र अभिव्यक्तिको स्वतन्त्रता अन्तर्गत निर्वाचन आयोगमा राज संस्थावादी दल दर्ता भएका छन्। तिनै राजनीतिक दलसँग वैचारिक एकता राख्ने साई युवा शक्ति राज संस्थावादी संस्थाले गरेको कार्यक्रममा हस्तक्षेप गर्दा यो देशको मानवाधिकार कमिटी जिउँदैछ कि मरेको छैन भने तपाईँ दलको झन्डा बोकेर अनि तिनलाई अपराधी भन्नुहुन्छ। प्रधानमन्त्रीको कार्यालयमा बोलाएर नेकपा एमालेका नेतृत्व तहका वर्गसँग वार्ता गर्नुहुन्छ, जसलाई जेनजी आन्दोलनको नाउँमा अपराधी भनेर गौरीबहादुर कार्कीलाई छानबिन गर्न लाउनुहुन्छ। साई युवा शक्तिले कार्यक्रम गर्यो भने अपराध गर्नु परेन, त्यो पशुपति खड्का लगायतका युवाहरूलाई गिरफ्तार गर्नुहुन्छ। बाबा नौटंकीको सीमा छ। मान्य प्रधानमन्त्रीजी, तपाईँले देशलाई दिन खोजेको सम्बोधन के? तपाईँको सेना गौरीबहादुर कार्कीजीको कमिटीले हामी कहाँ बयान दिन आऊ भन्दा म कहाँ बयान दिन आउँदिनँ, जेसुकै गर भनिदियो। कसले चलाएको छ सर? तपाईँ प्रधानमन्त्री, तपाईँ रक्षा मन्त्री, तपाईँको क्याबिनेटमा बसेर तपाईँ बैठक गर्नुहुन्छ। तपाईँ प्रधानमन्त्री तथा रक्षा मन्त्री, सेनाले के के गर्यो भन्ने कुरा सुशीला कार्कीले जवाब दिने कि नदिने? बारबरा फाउन्डेसन 2078 मङ्सिर 1 गते लेखेको चिठी नै अहिले सार्वजनिक भइराखेको छ। तपाईँहरू को को कहाँ कहाँबाट आउनु भएको छ भन्ने। अहिले निर्वाचनका कुरा गर्नु भएको छ। यो संविधानको शासकीय स्वरूप जेनजी आन्दोलनले स्वीकार गरेको विषय हो। प्रदेश संरचना जेनजी आन्दोलनको माग थिएन। तपाईँ अहिले कसको बलमा प्रतिनिधि सभा विघटन गर्नु? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर लेख्नु भएको छ। अनि नेपालको राजकीय सत्ता र सम्प्रभु नेपाली जनतामा निहित रहेको संस्थालाई तपाईँ सुशीला कार्की विघटन गर्ने को? कहिले चुनाव जित्नुभयो? तपाईँ कुन पार्टीको मान्छे? तपाईँलाई यो संविधानले चिन्छ? निर्वाचनमा जाने मेरा आमा, भाइ, छोरा, भाइ, बहिनी, ज्वाइँ, जेठान, भान्जा, भतिजा, तिनीहरूमाथि त्यही अपराधको बल प्रयोग गर्यो भने अहिले तपाईँले 1,30,000 युवालाई लौरो लिएर चुनावमा पठाउँछु भन्दै हुनुहुन्छ। हिजो सेनाको बन्दुक बोकेको सिंहदरबार डढ्दाखेरि बचाउन सक्नु भएन, त्यो लौरोले चुनाव गर्नुहुन्छ। कति हँसाउने भने यो नाटक। 79 मङ्सिर 4 गते भएको निर्वाचनमा कतिवटा राजनीतिक दलले भाग लिए? मान्नुहोस् 20-25। कतिवटा दल चुनाव जिते? 7-8वटा दलले। अनि त्यो 7-8वटा दलले चुनाव जित्दाखेरि कुनै एउटा दलले बहुमत पायो? पाएन। नेपाली काङ्ग्रेसले पनि पाएन, एमाले पनि पाएन। माओवादी त 17,000 नेपाली जनताको टाउको काटेर अझै छोडिदियो। कमाउनिस्ट फेरि अर्को ठाउँमा आफ्नो ठाउँमा छ। तपाईँहरू कम्युनिस्ट भन्नुहुन्छ होला, म कमाउनिस्ट भन्छु।
र त्यो कम्युनिस्ट चाहिँ कसरी प्रमाणित भयो भने अस्ति घरमा डढेका नोट त हेर्नुभयो होला नि, यस्ता कम्युनिस्ट हुन्छन् सर्वहाराको अधिनायकवाद। अनि त्यसले बहुमत प्राप्त गर्ने त्यो संसदमा प्राप्त गर्न सक्नु भएन। 2074 मङ्सिर 10 र 20 गतेको निर्वाचन होस् कि 2079 मङ्सिर 4 गतेको निर्वाचन होस्, यो संविधान अन्तर्गत नेपाली जनताले कसैलाई राज्य चलाउने अनुमति दिएनन्। हिजो तपाईँ 15-20वटा दल चुनाव लड्दा अहिले 88वटा दल दर्ता भएका छन्। 88वटा दल दर्ता हुँदा 40वटाले चुनावमा भाग लिए भने तपाईँको 5, उसको 10 सिट, उसको 15, उसको 18, उसको 22 गर्दा 165वटा प्रत्यक्ष निर्वाचनमा काङ्ग्रेस, एमाले र माओवादीले 30-30 सिट त ल्याउँछन्। हो, अब फेरि पनि कसैको बहुमत आउँदैन, फेरि पनि तपाईँ जेनजीका अपराधीहरूलाई कारवाही गर्न सक्ने सरकार त बनाउन सक्नुहुन्न। फेरि पनि तपाईँ मधेस is not Nepal भन्ने सीके राउतहरू जसले राष्ट्रिय अखण्डताको विरुद्धमा अभिव्यक्ति दिएका छन् तिनीहरूलाई कारवाही त गर्न सक्नुहुन्न। के गर्नुहुन्छ तपाईँको चुनाव? कसको लागि चुनाव गर्दै हुनुहुन्छ? मैले धेरैचोटि भनेको छु आदरणीय पत्रकार महोदय, तपाईँहरूलाई फेरि पनि नेपाली जनताको जानकारीका लागि निवेदन गर्दैछु। अहिले निर्वाचन आयोगमा तपाईँले एउटा अध्यादेश पठाउनुभयो, राष्ट्रपतिजीकोमा के भनेर पठाउनुभयो? निर्वाचन आयोगमा चुनाव गराउन निर्वाचन प्रमुख आयुक्तै छैन। अनि त्यो संवैधानिक परिषद सम्बन्धी नियम कानुन संशोधन गर्नका लागि तपाईँले राष्ट्रपतिकोमा अध्यादेश पठाउनुभयो, तर संविधान त अध्यादेशले संशोधन हुँदैन, रामचन्द्र पौडेलले त्यसलाई अनुमोदन गर्नु भएन भने तपाईँको निर्वाचन आयोगको पूर्णता के छ? यो एउटा पार्ट हो। अनि निर्वाचन आयोगले के भन्यो? 7 अर्ब रुपियाँ चुनाव लड्नका लागि, चुनाव बन्दोबस्त गर्नका लागि खर्च चाहिन्छ। तपाईँले 5 अर्ब दिनुभयो र प्रधानमन्त्रीजी तपाईँले के भन्नुभयो भने विदेशीबाट पनि हामी सहयोग लिन सक्छौँ। अहिले नेपालको निर्वाचन गर्नलाई भारतबाट पैसा लिएर नेपालका राजनीतिक दलले चुनाव लडे भने अनि जसले पैसा दिन्छ ती चुनाव जितेर आउनेहरू ती नेपाली जनताका प्रतिनिधि हुन्छन् कि त्यो जजोबाट पैसा खाएका थिए त्यसका हुन्छन्? त्यस कारणले गर्दाखेरि फेरि पनि राष्ट्रियतालाई तपाईँले कमजोर बनाउँदै हुनुहुन्छ। अहिले अस्ति चैत 15 गते तिनकुनेमा जे घटना भयो, यो देशका मेयरलाई भन्दैछु म, तपाईँले 7 लाख नेपाली रुपियाँ राजा ज्ञानेन्द्रले निर्मल निवासले तिर्नुपर्छ, उसको नेतृत्वमा भएको आन्दोलन भन्नुभयो। हालाकि त्यो भयो भएन आफ्नो ठाउँमा छ, तर अहिले सिंहै सिंहदरबार डढ्दा 83 कि 82 खर्ब डढेर खरानी भयो। बालेन शाहजी, तपाईँ कसलाई चिठी लेख्नु भएको छ? तपाईँहरू हो राष्ट्रवादी? अनि जेनजीको आन्दोलनले यो व्यवस्था परिवर्तन खोजेको हो। म प्रमाण दिन्छु तपाईँलाई, म कान व्यवसायी हो। किनभने निर्मल निवास र शीतल निवासको दूरी कति छ? 100 मिटर, 150 मिटर। अनि शीतल निवास डढाउने जेनजीले निर्मल निवास किन आगो लाएन? देशमा गणतन्त्र चाहिएको थियो कि राज संस्था चाहिएको थियो? गणतन्त्र चाहिएको थियो भने निर्मल निवासमा आगो लाग्थ्यो नि, शीतल निवासमा किन आगो लाग्यो? हेर्नुहुन्छ तपाईँ। अनि सम्माननीय प्रधानमन्त्रीजी, तपाईँ यही सेनाको बलमा प्रधानमन्त्री त हुनुभयो, तर शीतल निवास डढ्यो। मान्छेहरू भन्छन् शीतल निवास डढ्यो, म भन्छु होइन, राष्ट्रपति निवास डढ्यो। फेरि पनि राष्ट्रपति निवास डढ्यो भन्छन्, म भन्छु होइन, यो त राष्ट्रपति नै डढ्यो।
मेरो निवासै डढेपछि म अङ्गारले, म खरानीले तिमी खरानीलाई टीका लगाइदिएको प्रधानमन्त्री होइन तिमी। अनि अहिले राज संस्थावादी जसले निर्मल निवासलाई यत्रो जेनजीको आन्दोलनबाट संरक्षित गर्यो, अनि त्यो राज संस्थाको पक्षमा सडकमा नेपाली जनता उत्रिए भने नेपाली युवाहरूलाई तिमी अनुमति चाहियो भन्ने संविधानले भनेको छ। विचार र अभिव्यक्तिको स्वतन्त्रता, यो संविधानको धारा 270 तपाईहरू पढ्नुहोस्। कुनै पनि राजनीतिक विचारलाई प्रतिबन्ध लगाउने गरी बनाएको कानुन यो संविधानको प्रतिकूल हुन्छ र मान्य हुँदैन। मलाई संविधानले जुलुस गर्ने स्वतन्त्रता दिएको छ, विचार अभिव्यक्ति व्यक्त गर्ने स्वतन्त्रता दिएको छ। मैले तँसँग अनुमति लिनुपर्ने को यार? गजब छ। म मान्छे मार्न जाँदैछु र अनुमति माग्ने, म पकेट मार्न जाँदैछु होइन भने अहिले युथ भोलिन्टियर फोर्स नेकपा एमाले गठन गरेको छ। हामी देशको सुरक्षा गर्छौँ हाम्रो भोलिन्टियर फोर्स मार्फत भनेर। देशमा दुईटा सेना बनाएको हो, पार्टीको सेना र सरकारको सेना। अनि त्यसमा चाहिँ सुशीला कार्कीजी के भन्नुहुन्छ? होइन भनेदेखि अहिले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई जति नियन्त्रण गर्ने काम तपाईँहरू गर्दै जानुहुन्छ, हेर्नुहोस् यो देशमा राज संस्था सहितको 47 सालको संविधानलाई आधार मानेर देशका सम्पूर्ण शक्तिहरूको सहभागितामा देशले नयाँ निकास खोजेको छ र त्यो निकास यो संविधान पनि यो सरकार पनि दुइटैले दिन सक्दैन। त्यसकारण जनताले आफ्नो राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरेर राज संस्थावादीलाई अगाडि ल्याउनु पर्छ भन्ने विनम्रताका साथ आम सञ्चार मार्फत निवेदन गर्न चाहन्छु। र मलाई मेरा अभिव्यक्ति राख्ने स्वतन्त्रता तपाईहरूले जे प्रदान गर्नुभयो त्यसरी नै नागरिकको स्वतन्त्रता प्रदान गर्ने सद्बुद्धि यो सरकारलाई पनि दैवले प्रदान गरोस् भन्ने। यो संविधानले, म कानुनको विद्यार्थी, यो संविधानले हरेक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रदान गर्दछ। तपाईले गणतन्त्रवादी पार्टीको झन्डा र जुलुस आउँदाखेरि त्यसलाई निषेध नगर्ने, राज संस्थाको नाउँमा राज संस्थावादी शक्तिले राष्ट्रिय झन्डा सहित कार्यक्रम गर्दाखेरि तपाईले हस्तक्षेप गर्ने। तपाई सरकार, अहिले सुशीला कार्कीजी तपाईले सरकारको नेतृत्व गर्नुभएको छ, म तपाईलाई निवेदन गर्न अनुमति चाहूँ, अहिले निर्वाचनको प्रयोजनको लागि निर्वाचन आयोगमा 88वटा राजनीतिक दल दर्ता भएका छन्। तपाईहरूलाई घृणा लाग्छ कि लाग्दैन? लज्जा लाग्छ कि लाग्दैन? आम सञ्चारले पनि त्यसलाई ध्यानपूर्वक लियोस् भनेर म के निवेदन गर्न चाहन्छु भने, तपाईले
स्टालिनको फोटो राख्ने तिनका पार्टीहरूले चाहिँ कार्यक्रम गर्न दिन मिल्ने, तर जुन देश पृथ्वीनारायण शाहले बनायो त्यो पृथ्वीनारायण शाहको वंशज यो नेपाल बनाउने राज संस्था चाहिन्छ भनेर हामीले वकालत गर्दा चाहिँ हामीले पाउने कि नपाउने, म यो सरकारलाई प्रश्न गर्न चाहन्छु। म यहाँबाट के भन्न चाहन्छु भने यो जेनजी आन्दोलनको विकसित घटनाक्रमले यो अहिलेको व्यवस्था त यो देशको लागि हितमा छैन, यो देशलाई चाहिँ दुर्घटनामा लान्छ भनेर निश्चित गराइसक्यो। त्यत्रा भाइ बहिनीको रगत बग्यो, एउटा सुशीला कार्कीको सरकार आयो, तर त्यही सरकारले चाहिँ ती जेनजी भाइ बहिनीहरूलाई चाहिँ न्याय दिन सकेको अवस्था छैन। अहिले टोल टोलमा घर घरमा यो देशमा राज संस्था चाहिन्छ भन्ने आवाज उठिरहेछ, तर हिजोको व्यवस्था, यो गणतन्त्र व्यवस्था र अहिलेको सरकारले त्यो आवाजलाई निमोट्ने काम गरिरहेछ, त्यो आवाजलाई बन्द गर्ने काम गरिरहेछ। म यहाँबाट खबरदार भन्न चाहन्छु, जुन काम यहाँबाट भइरहेछ हाम्रो आवाजलाई बन्द गर्ने यस्तो काम यहाँहरूले नगर्नुहोस्। नेपाली जनताले अब यो देशमा राजा चाहिन्छ भनिरहेको अवस्था छ र नेपाली जनताको आवाजलाई हामीले समेटेर अगाडि बढ्न खोज्दा हाम्रो कार्यक्रमहरू चाहिँ यहाँ हुन नदिने अवस्था भइरहेछ र पटक पटक यस्ता कुराहरू भइरहेछन् र यो कुराको म घोर भर्सना गर्न चाहन्छु। म यो आम सञ्चार माध्यम मार्फत के भन्न चाहन्छु भने यो देश पृथ्वीनारायण शाहले आर्जेको हो, यो देश पृथ्वीनारायण शाहले आर्जेको हो भने हामी त्यो देशका नागरिक हौँ र हामीले यो देशमा अब पृथ्वीनारायण शाहको वंशज र देश बनाउने राज संस्था चाहिन्छ भनेर वकालत गर्न किन पाइँदैन? अहिले यो देशको परिस्थिति एकदम सङ्क्रमण पार र सङ्कटमा गुजिरहेछ। यो देशको अवस्था अहिले हेर्नुहोस् त, युवाहरू दिनदिनै विदेशी लिनु परेको अवस्था छ, काठको बाकसमा मरेर आउनु पर्नेको अवस्था छ। हिजो दलहरूले प्रतिबद्धता गरेर जनताद्वारा जनताको लागि भनेर जनताको रगतमा होली खेलेर ल्याएको गणतन्त्र र अस्ति जेनजी आन्दोलनमा जुन रगत बग्यो र त्यसमा होली खेलेर आएको सरकारमा के भिन्नता भयो त? जनताले त अहिले भिन्नता खोजिरहेछन्, परिवर्तन खोजिरहेछन्, देश र जनताको उन्नति खोजिरहेछन्, तर देशको उन्नति भइरहेको छैन, जनताको उन्नति भइरहेको छैन। हिजोको दिनमा राज संस्था हुँदाखेरि जुन हाम्रो गौरव थियो, जुन हाम्रो पौरख थियो र विश्वमा जुन हाम्रो इतिहास थियो, अहिले हाम्रो त्यो इतिहास नामेट हुँदैछ, हैन? हामी विश्वमा अहिले नेपाल भन्ने देश त यस्तो भइसक्यो कि अब तपाईँको भिसा नै नदिने, हैन? अस्ति जेनजी आन्दोलनपछि त्यत्रा हतियार लुटेका छन्, त्यत्रा अपराधीहरू भागिरहेछन्, अब हाम्रो देशलाई त भिसै नदिने, नेपाली भन्ने एउटा जुन पौरख र गौरव नै हराइसक्यो। अब हामी त्यो कुरामा संवेदनशील हुनुपर्छ कि पर्दैन? हाम्रो भावी सन्ततिलाई अब हामीले नेपालमै बस्न पाउने अवस्था बनाउन पर्छ कि पर्दैन? के हामीले जनताद्वारा जनताको लागि भनेर राजनीति गर्ने, अनेक पार्टी खोल्ने, हैन? अनि त्यो पार्टी खोलेर हामी नेता बन्ने, तर हाम्रा भावी सन्तति, हाम्रा देशका नागरिक चाहिँ विदेश जान पर्ने र अरब मुलुकमा, खाडी मुलुकमा दास बन्न पर्ने, के हामीले खोजेको व्यवस्था यही हो? हामीले चाहेको व्यवस्था यही हो? म यो सरकारलाई प्रश्न गर्न चाहन्छु र राजनीतिक पार्टीहरूलाई पनि प्रश्न गर्न चाहन्छु र म भन्न चाहन्छु, हामीले खोजेको यो होइन। हामीले नेपाल र नेपालीको लागि समुन्नत नेपाल बनाउन खोजेको हो भने हामीले हाम्रो नेपाल र नेपालीको हितको लागि सोच्नुपर्छ। हेर्नुहोस्, यो नेपालमा हिजो जनयुद्ध भयो, एउटा परिवर्तन भयो, त्यसपछि जेनजी आन्दोलन अहिले आएर भयो, भ्रष्टाचार, विसङ्गति, विकृति विरुद्ध आवाज उठ्यो, तर त्यसको निराकरण भएन, त्यो समाप्ति भएन। अब जनताहरूले के कुरा बुझ्नु पर्छ भने जबसम्म यो देशमा राज संस्था स्थापना हुँदैन, भ्रष्टाचारको अन्त्य हुँदैन। जबसम्म यो देशमा अब हिन्दू अधिराज्य स्थापना हुँदैन, हाम्रो भाषा, धर्म, संस्कृति, परम्पराको रक्षा हुँदैन। त्यही भएर म यो मिडिया मार्फत, यो सञ्चार माध्यम मार्फत के भन्न चाहन्छु भने सम्पूर्ण जनतालाई, राजनीतिक दललाई र यो सरकारलाई अब हामीले यो देशमा राज संस्था स्थापना गर्नुपर्छ। राजालाई निषेध गरेर यो देशमा कहिले पनि शान्ति हुनेवाला छैन। जबसम्म यो देशमा राजालाई उचित ठाउँ दिँदैन, विभिन्न खाले द्वन्द्वहरू उत्पन्न भइरहन्छ। र हामीले जति बेला कार्यक्रम गर्छौँ, हामीले हाम्रो आवाज राख्छौँ, त्यो आवाजलाई यहाँहरूले बन्द गर्ने काम नगर्नुहोस्। यो हाम्रो अधिकारको कुरा हो। एउटा नेपाली नागरिकलाई संविधानमा जुन समान अधिकार छ, त्यो अधिकार हामीले पनि उपयोग गर्न पाउँछौँ। र हामीले शान्ति सुरक्षा भड्काउने, कुनै हत्या हिंसा गर्ने कुनै पनि हाम्रो मनसाय थिएन। हाम्रो मनसाय के थियो? हामीले यो देशमा सबै जनताले खोजेको राज संस्था स्थापना हुनुपर्छ र त्यो राज संस्था स्थापनाको लागि हामीले आवाज उठाइरहेका थियौँ। हो, प्रजातान्त्रिक मूल्य मान्यता अनुसार विभिन्न दल छन्, गणतन्त्र मान्ने पार्टी छन्, राज संस्था चाहिन्छ भन्ने पार्टी छन्, हामी विभिन्न खाले मान्छे छौँ। तर अहिलेको अवस्थामा गणतन्त्रले निकास दिन नसकेको हो नि। गणतन्त्रले 62 63देखि यो 82सम्म आउँदा त जनतालाई त जनताद्वारा जनताको लागि भनेर देश र जनताको रगत पसिना लुटिरहेको हो नि त। यो कुरा ठिक छैन, यो बन्द गर्नुहोस्, होइन? त्यही भएर हिजो जेनजीहरूले पनि भ्रष्टाचार बन्द गर्नुहोस्, हामीले तिरेको कर कहाँ गयो भनेर भनिरह भएर अहिले जति पनि भ्रष्टाचारी छन्, के अब यो जेनजीको सरकारले भ्रष्टाचारीहरूलाई अहिले कारवाही गरेको अवस्था छ? उल्टो जेनजी भाइ बहिनीहरूलाई चाहिँ नि विभिन्न आरोप प्रत्यारोपमा चाहिँ नि अहिले समातिरहेको, गिरफ्तार गरिरहेको अवस्था छ। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि नेपाल र नेपालीको हितको लागि अब हामीले नेपाली नेपाली भड्काउने होइन, हत्या हिंसा गर्ने होइन, अब नेपालको उन्नति कसरी हुन्छ भनेर हामी अगाडि बढ्नुपर्छ। र आगामी दिनमा हामीले राज संस्था र हिन्दू राष्ट्रको लागि कार्यक्रम गर्दै अगाडि बढ्नेछौँ र हाम्रो कार्यक्रमहरू अहिंसात्मक हुनेछ। हामी हिंसामा विश्वास गर्दैनौँ, तर कसैले हाम्रो आवाजलाई बन्द गर्न खोज्छ, निमट्न खोज्छ भने त्यसको लागि हामी प्रतिकार गर्न पनि तयार हुन्छौँ। हामी राज संस्था र हिन्दू अधिराज्यको लागि जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। त्यो भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद निरञ्जन सर, आफ्ना बहुमूल्य र महत्त्वपूर्ण बाणीहरू राखेर हामी माझबाट बिदा भइसक्नु भएको छ। अब म फेरि पोडियममा राष्ट्रवादी।